साथीहरू नमस्कार। फाउन्डेसन इङ्ग्लिस टेस्ट FET को अहिले पनि फर्म खुलिसकेको छ 2026 को लागि। जनवरी 20 देखि 30 सम्म यसको एक्जाम एक्जिक्युट हुँदैछ। यसको लागि अहिले नै तपाईँले फर्म भर्नुपर्छ र 5000 रुपियाँको भाउचर ब्रिटिस काउन्सिल नेपालको नोबेल ब्याङ्कमा भएको खातामा डिपोजिट गरेर तपाईँले आफ्नो टाइम स्लट आइसकेपछि त्यहाँ गएर एक्जाम दिएर पास हुनुपर्छ र टेस्टको रिजल्ट दिनुपर्छ भनेर बुझौँ होइन। पास फेल भन्दा पनि यसको टेस्टको रिजल्ट हुन्छ। अब यसको लागि चाहिँ मैले थोरै स्क्रिन सेयरमा तपाईँलाई जानकारी दिन चाहेँ। र अर्को चिज पनि छ, जो इजरायलमा केयर गिभरमा जाँदै हुनुहुन्छ उहाँहरूले A2 लेभलको इङ्ग्लिस टेस्ट पास गरेको हुनुपर्छ। गत वर्षहरूमा पनि त्यही नै व्यवस्था थियो। फाउन्डेसन इङ्ग्लिस टेस्ट रिजल्ट र स्कोरिङको व्यवस्था के छ भनेर ब्रिटिस काउन्सिलले आफ्नो वेबसाइटमा राखेको छ। तपाईँले यो वेबसाइट एक्सेस गर्न पनि सक्नुहुन्छ, britishcouncil.org/exam/english/foundation-english-test भनेर। यहाँनिर थोरै मैले तपाईँलाई सेयर गर्न चाहेँ टेस्ट फर्मेट ओभरभ्यू भनेर के छ त, फाउन्डेसन इङ्ग्लिस टेस्टभित्र के के गर्नुपर्छ भन्दाखेरि 7 मिनट स्पिकिङ हुन्छ। यहाँ पार्ट पार्ट वाइज छ। तपाईँले अब यसैको लागि प्रिपरेसन गर्ने भइसकेपछि यसलाई सर पढ्नु होला डकुमेन्टलाई। त्यसपछि 28 मिनट लिसनिङ हुन्छ, रिडिङ हुन्छ, राइटिङ हुन्छ गरेर चारवटा चाहिँ चिजहरू हुने भयो। बोल्नु पर्यो, सुन्नु पर्यो, पढ्नु पर्यो र लेख्नु पर्यो। यो सबैमा पुख्त हुनु पर्यो। यो चिजहरू हुन्छ। के के हुन्छ पार्ट 1 मा स्पिकिङ टेस्टमा के हुन्छ हैन, लिसनिङमा के हुन्छ, रिडिङमा के हुन्छ र राइटिङमा के हुन्छ भनेर भनिएको छ। अब हजुरको रिजल्ट आइसकेपछि यस्तो रिपोर्ट आउँछ। यसैको आधारमा तपाईँले फर्म भर्ने हो इजरायल जाने बेलामा पनि। हजुरको नाम हुन्छ, डेट हुन्छ, तपाईँले कहिले टेस्ट दिनुभयो, इनरोलमेन्ट डेट हुन्छ। त्यसै गरी ब्रिटिस काउन्सिल अस्ट्रिया अब कुन अर्गनाइजेसनबाट भन्ने हुन्छ। त्यसै गरी पासपोर्ट नम्बर, तपाईँले ओभियसली पासपोर्ट नम्बर राख्नुहुन्छ यहाँ, आइडी नम्बर चाहिँ पासपोर्ट नम्बर यहाँ हुन्छ, पासपोर्ट भन्ने यहाँ हुन्छ। ओभरअल स्कोर जस्तै A1 छ यहाँ, A1 भनेको अलि लो हो, A2 चाहिन्छ मिनिमम ओभरअल स्कोर इजरायलको लागि। A0बाट बेसिक A0 भनेको लो भयो भने चाहिँ B1 भनेको हाई भयो। लिसनिङमा कति, रिडिङमा कति, स्पिकिङमा कति र राइटिङमा कति भनेर यहाँनिर छ। यसलाई चाहिँ भेरिफाई पनि गर्न मिल्छ अनलाइनबाट, क्युआर यो चाहिँ तल लिङ्क पनि छ। सो डुप्लिकेट हो कि ओरिजिनल हो थाहा भइहाल्छ। कोही कोहीले डुप्लिकेट सर्टिफिकेट बनाएर गत वर्ष इजरायलको लागि फर्म भरेका थिए अनि उनीहरू चाहिँ अहिले पछि रिजेक्ट भयो। त्यस्तो चाहिँ नगर्नु होला। अब यहाँ चाहिँ लिसनिङको यति, रिडिङको यति, स्पिकिङ र राइटिङको यति भनेर कसरी मार्किङ हुन्छ टेस्टमा भनेर यो सबै कुराहरू यहाँनिर सेयर गरिएको छ। पढ्ने कसरी भन्दा क्युआर छ यहाँनिर, यहाँ क्यान्डिडेटको इन्फर्मेसन हुने भयो, ओभरअल स्कोर यहाँ हुने भयो, यहाँनिर चाहिँ हजुरको के हुने भयो सबै चिजहरूको डिस्टिङ्ग्विस स्कोर हुने भयो। यहाँ चाहिँ भेरिफाई हुन्छ, तलपट्टि भेरिफाइड लिङ्क हुन्छ, त्यहाँ लिङ्क क्लिक गरेर भेरिफाई गर्न सकियो त्यो। अर्को चाहिँ यसपालि डिजिटल ब्याचेस फर क्यान्डिडेट्स भनेर पनि राखिएको छ, जहाँ चाहिँ तपाईँले लिङ्कडिन जस्तो प्लेटफर्ममा आफ्नो ब्याच पनि सेयर गर्न सक्नुहुन्छ। जस्तै मैले ब्रिटिस काउन्सिलको फाउन्डेसन इङ्ग्लिस टेस्टमा चाहिँ B1 ल्याएँ, A1 ल्याएँ भनेर सेयर गर्न सक्नुहुन्छ। अब तपाईँले यो जनवरी 20 देखि 30 सम्म हुने टेस्टको लागि फर्म कसरी भर्न सक्नुहुन्छ भने हामीले दिएको लिङ्कबाट पनि जान सक्नुहुन्छ, यो वेबसाइटको लिङ्कबाट पनि जान सक्नुहुन्छ होइन। यहाँनिर तपाईँले यहाँ फर्म भर्नुपर्छ। फर्म भरिसकेपछि तपाईँले पेमेन्ट नोबेल ब्याङ्कको एकाउन्टमा British Council Services Nepal Private लिमिटेडको खातामा पठाउनुपर्छ 5000 रुपियाँ र तपाईँको आइडी सहित पठाउनुपर्छ, passport scan copy plus deposit slip पठाउनुपर्छ, स्क्रिनसट पठाउनुपर्छ। उहाँहरूले पेमेन्ट भेरिफाई गरिसकेपछि अनि तपाईँलाई कहिले टाइममा मिल्छ तपाईँको अभाइलेबल त्यो दिन चाहिँ उहाँहरूले बोलाउनुहुन्छ एक्जाम दिनको लागि। र फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा हुन्छ। सो तपाईँले जति सक्दो छिटो यो फर्म भरेर अप्लाई गर्नुभयो भने छिटो नै आउँछ तपाईँलाई। अन्तिमतिर आएपछि फर्म भर्नुभयो भने तपाईँको फर्म फेरि पोहोर पनि यस्तो सिलसिलामा दुई चारजनाको रिफन्ड भएको थियो होइन, सकिएपछि भरेर। तपाईँलाई इमेल र एसएमएसबाट चाहिँ जानकारी आउँछ। अब यहाँनिर फर्म भर्नको लागि आफ्नो नाम राख्नु होला, मिडल नेम राख्नु होला, आफ्नो लास्ट नेम राख्नु होला, पर्मानेन्ट एड्रेस राख्नु होला, त्यसै गरी रेसिडेन्टल एड्रेस राख्नु होला, सिटी राख्नु होला, डेट अफ बर्थ राख्नु होला, जेन्डर राख्नु होला, भ्यालिड इमेल एड्रेस राख्नु होला, मोबाइल नम्बर राख्नु होला, पासपोर्ट क्लिक गर्नु होला, डकुमेन्टमा आइडी नम्बर हालेर नेक्स्ट गर्नु होला। हजुरले आफ्नो डेटाहरू भरिसकेपछि यो सबमिटमा क्लिक गर्नुभयो भने हजुरको सबमिट हुन्छ। सबमिट भइसकेपछि हजुरले यस्तो स्क्रिन देख्न सक्नुहुन्छ। यहाँनिर लेखिएको छ ब्रिटिस काउन्सिल नेपालमा फाउन्डेसन अङ्ग्रेजी परीक्षा FET को लागि आवेदन दिनुभएकोमा धन्यवाद। कृपया यो फारम प्रत्येक परीक्षा मितिको लागि एकपटक मात्र भर्नुहोस्। हामीले तपाईँको भुक्तानी विवरणहरू प्राप्त गरेपछि मात्र तपाईँको दर्ता पुष्टि हुनेछ। परीक्षा दिनको लागि तपाईँलाई वैध राहदानी हुनुपर्छ, पासपोर्ट हुनुपर्छ। दर्ता फारममा प्रदान गरिएका विवरण तपाईँको राहदानीमा जस्तै मिलेको हुनुपर्छ, किनभने तपाईँले पुष्टि गर्नु पर्यो नि त। परीक्षा दस्तुर चाहिँ तपाईँले 5000 रुपियाँ चाहिँ अब नोबेल ब्याङ्कको खातामा चाहिँ तिर्नुपर्छ र fetnepal@britishcouncil.org मा चाहिँ तपाईँले पठाउनुपर्छ। दर्ता र सिट उपलब्धताको आधारमा परीक्षा बिहान 8 बजेदेखि साँझ अपराह्न 4 बजेसम्म सुरु हुनेछ। भुक्तानी सहितको दर्ताहरू पहिले आउने पहिले सेवा दिने आधारमा प्रशोधन गरिनेछ र सिट उपलब्धताको अधीनमा रहनेछ। यदि तपाईँले दर्ता गर्नुभएको परीक्षा मिति पूर्ण रूपमा भरिएको छ भने तपाईँको परीक्षा अर्को उपलब्ध मितिमा पुनः तालिकाबद्ध गरिनेछ भनेर भनिएको हुन्छ। तपाईँले चान्सेस चाहिँ हुन्छ, तपाईँले फर्म भरिसकेपछि परीक्षा दिन मजासँग पाउनु नै हुन्छ। ओके, यही नै भयो प्रोसेस। यति फर्म भर्ने अनि तपाईँकोमा भेरिफिकेसन आउँछ इमेलमा, अनि त्यहाँपछि तपाईँले के गर्ने, यो ब्रिटिस काउन्सिलमा चाहिँ पेमेन्ट गरेर आफ्नो पासपोर्टको स्क्यान कपी र पेमेन्ट गरेको स्लिप पठाउने। पछि तपाईँको मोबाइलमा र इमेलमा चाहिँ उहाँहरूले डेट स्लट हेरेर तपाईँलाई कन्फर्मेसन पठाउनुहुन्छ। Thank you so much for watching. Rabin Paudel YouTube च्यानललाई फलो गर्नुभएको छ भने फलो गर्नु होला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। म यस्तै यस्तै अपडेटहरू लिएर आइरहेको छु। Thank you, नमस्ते।